भनेर यो कहिलेसम्म हो? हत्या भयो, त्यसमा पनि लासमाथि चाहिँ अब लास जलाउनको लागि चाहिँ लासमाथि चाहिँ राजनीतिकरण भइराखेको छ। अहिले पनि लास परिराखेको छ र लासमाथि चाहिँ राजनीतिकरण भइराखेको छ। अब यो हामी महिला मानव अधिकार रक्षकहरू, मानव अधिकार रक्षकहरू चुप लागेर बस्न हुँदैन। यस विरुद्धमा चाहिँ हाम्रो आन्दोलन निरन्तर जारी नै राख्नुपर्छ। अहिले कोण सभामा परिणत गर्छौँ र यो र्यालीको चाहिँ नेतृत्व चाहिँ महिला मानव अधिकार रश्मि झा हेरिराख्नु भएको छ। घर परिवारको व्यक्तिहरू पनि छन्, सदस्यहरू पनि यो र्यालीमा चाहिँ सहभागी भएको छ।
कुराको लागि यहाँ जम्मा भएका छौँ। 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत नै 8 दिनभित्रैमा 2 जना महिलाको हत्या हामीलाई चुनौती गरेको छ। मानव महिला अधिकारहरूलाई चाहिँ अधिकार कर्मीहरूलाई, मानव समाजैलाई एउटा चुनौती दिएछ कि तिमीहरू जति सुकै चेतना सचेतना जगाऊ, हामी चाहिँ मर्डर गरिरहन्छौँ, तिमीहरू केही गर्न सक्दैनौ। यो हाम्रो लागि ठूलो चुनौतीको कारण भएछ। त्यसकारणले आज हामी चाहिँ र्‍याली खबरदारीको निकाल्दैछौँ। प्रहरी प्रशासन लगायत प्रदेश सरकार, स्थानीय सरकार समेतलाई हामीले खबरदारी गर्छौँ। अब यदि हत्या हिंसा महिलाको बन्द भएन भने त तपाईहरुले जेनजीको आन्दोलन भन्दा खतरा आन्दोलनको सामना तपाईहरुले गर्नुपर्छ। महिला अब रोडमा उत्रिन बाध्य हुन्छ। जब महिला सडकमा उत्रिन्छ भने सत्ता पल्टाउने क्षमता जब महिलामा छ भने तपाईहरुलाई पनि घरबाट निकालेर रोडमै अन्जाम दिने क्षमता महिला राख्दछ। त्यसकारण प्रहरी प्रशासन लगायत हाम्रो भएको हुनाले हामी चाहिँ खबरदारीको लागि यो र्‍याली निकाल्दैछौँ र हाम्रो विस्तृत अब भाषण भूषण जे कुरा हुन्छ जिल्ला प्रहरीको अगाडि हुन्छ र कानुनी रूपमा हुन्छ र कानुनी मागको साथ हुन्छ। धन्यवाद। हामी अगाडि बढौँ।
महिला मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। महिला मार्न पाइँदैन, पाइँदैन, लासमाथि राजनीति गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। राजनीति गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
न्यायिक निकायहरू होसियार,
होसियार, होसियार।
न्यायिक निकाय।